तिमीलाई पनि मलाई जस्तै पीडा सँगाल्न परोस्, परोस्, तिमीलाई पनि मलाई जस्तै पीडा सँगाल्न परोस्, जसलाई मनमा सजाएकी छौ उसलाई फाल्न परोस्। परोस्, तिमीलाई पनि मलाई जस्तै पीडा सँगाल्न परोस्, आज जसलाई मनमा सजाएकी छौ उसलाई फाल्न परोस्। जीवन बनेर खुब हेरियो अब मृत्यु बन्नु छ, जीवन बनेर खुब हेरियो अब मृत्यु बन्नु छ, घृणा सबले गरून् तर एकपल्ट अँगाल्न परोस्। नमस्कार, म प्रतिबिम्ब सुमन। आज नेपालबाट आउनुभएका पाहुना रमेश पौडेल, त्यस्तै विदेशी माटोमा बसेर कलम चलाइराख्नुभएका साहित्यमा निरन्तर मिनराज बसन्त लगायत सम्पूर्ण अतिथिज्यू, त्यस्तै यो हलमा उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूमा एकमुष्ट अभिवादन टक्र्याउँदै, हामी नेपालीहरू शिक्षाबाट एकदमै आजित छौँ। हाम्रो शिक्षाकै कारणले आज विदेशिनु परेको छ। विदेशी भूमिमा आज पसिना बगाउँदाखेरि दिनको औसत 3टा लास नेपाल फर्किँदा पनि हाम्रो नेपाली नेतृत्वले केही गर्न नसकेको अवस्थामा आजको शिक्षा शीर्षकमा एउटा कविता लेखेको छु। आजको शिक्षा शीर्षकको कविता अब सुनाउन चाहन्छु। कक्षा छोड्न लालायत तिम्रा विद्यार्थी, कक्षा छोड्न लालायत तिम्रा विद्यार्थी, कक्षा नसकिँदै दगुर्छन् मार्क जुकरबर्गको क्याफे, अनि तान्छन् कल्पनाको चुस्की र बस्दिन्छन् प्रेमरूपी स्ट्याटस, अनि भावनात्मक एकाग्रतामा रमाउँदै गर्न थाल्छन् लाइक र कमेन्ट। बिचरा आजको तिम्रो शिक्षा। हजुरबाको माया मिश्रित आवाजको प्रतिक्रिया दिन हिचकिचाउने तिम्रा विद्यार्थी हजारौँसँग झुन्डिएका हुन्छन् विच्याटमा, अनि बिचरा बाउले नयनबाट बरबर्ते आँसु झारी रित्तो आत्मा बेच्दै सम्पत्तिको लालचमा दगुर्दा तिम्रा विद्यार्थी सिरकमा घुटमुटिएर ट्विट गर्छन् कि जीवन सङ्घर्ष हो। यही हो आजको तिम्रो शिक्षा। के पढाउँछौ मास्टर? अरे के पढाउँछौ मास्टर? सधैँ डन्डी हुन्छ आत्मा, ननिकाल्छौ मृदुभाषी स्वर, नहसाउँछौ विद्यार्थी, केवल घोकाउँछौ ए स्क्वायर प्लस बी स्क्वायरको सूत्र, अनि बर्साउँछौ डन्डी। बिचरा तिम्रो परिवर्तित शिक्षा। लेमिनेसन गरिएका सर्टिफिकेटका पाप्राहरू लोडसेडिङको मारमा हम्किन काम दिइरहेका छन्, तर विडम्बना तिनले घामको राप छेल्छन्, मनको होइन। यही हो आजको तिम्रो रोजगारमूलक शिक्षा। अरे सोचै सानो छ यार, सिधै भन्छौ नपढे हली हुन्छस्। अरे सोचै सानो छ यार, सिधै भन्छौ नपढे हली हुन्छस्, अनि घोकाउँछौ अर्थशास्त्रको परिभाषा, जबकि तिम्रा खेतहरू बाँझिरहेका छन् र उम्रिएका छन् ठुल्ठुला रुखहरू। तर लाजै नबनी भन्छौ पढिरहेको छु, पढाइरहेको छु। तिमी गर्छौ, कामहरू गर्छौ, तिमी दर्शाउँछौ, भावनाहरू दर्शाउँछौ, अनि तिमी असाध्यै मलिन पनि हुन्छौ, धनी र महत्त्वाकांक्षा पनि उत्तिकै देखाउँछौ, तर विडम्बना सत्य जीवनमा होइन कि मार्क जुकरबर्गको क्याफेमा हुन्छौ। तर दिमागको प्रयोगमा होइन कि ट्विटरका भित्ताहरूमा हुन्छौ। यही हो आजको तिम्रो असली शिक्षा, यही हो आजको तिम्रो परिवर्तित शिक्षा। धन्यवाद।